लुसु।
मैले देवव्रत प्रेसमा दिइसके पछाडि त्योभन्दा केही अगाडि स्वर्गीय भएकी मेरी भाइ बुहारी रमा भनेकी मेरा साइला बुवाकी काइली बुहारी, भाइ ध्रुव यहाँ उभिरहनु भएको छ मेरा अगाडि, उहाँको धर्मपत्नीको स्वर्गारोहण भएको थियो असार 31 गते। उनीको विषयमा
उनी यिनै होइनन् त है,
उनीको विषयमा मैले एउटा स्मृतिकाव्य लेख्ने मनसाय पनि राखेको थिएँ। त्यही समयमा भाइले रमालाई दाजु केही लेखिरहनु भएको छ, रमालाई जीवित राख्न पाए, एउटा किताबमा जीवित राख्न पाए हुन्थ्यो भन्ने भाइको मनसाय बुझेर मैले रमा स्मृतिकाव्य लेखेर भर्खरै यो गएको 24 गते हामीले यसलाई विमोचन गरेका छौँ।
वर्ष पनि पुगेको छैन।
बढी पुगेको छैन,
9 महिनाकै मैमा हामीले यो निकाल्यौँ यसलाई।
9 महिना 79।
शिक्षामा काम गर्नुहुन्थ्यो उहाँले, मलाई चिया खुवाउनुहुन्थ्यो, म गइरहन्थेँ।
हजुर, शिक्षामा दुईजना थियौँ हामी। हजुर हजुर
चिनेको राम्रो थियो नि त, तर पोखरेलको छोरी हुँदो रहेछ, चेली हुँदो रहेछ, पछि गएपछि थाहा पाएँ मैले।
हजुर हजुर, पोखरेल हजुर, हजुर, हाम्रो कमल सरले लेख्नुभएछ हाम्रो चिनेको
उनैको विषयमा मैले एउटा स्मृति काव्य मैले तयारी पारेको छु र मेरा यहाँभन्दा अगाडिका 4वटा पुस्तक मैले यहाँ पुस्तकालयमा अर्पण गरिसकेको छु र यी बाँकी रहेका दुईटा पुस्तकहरू मैले दुई दुईवटा पुस्तक मैले यो त्रिफला राष्ट्रिय पुस्तकालयमा पुस्तकालयको सम्मान स्वरूप आउने पाठकहरूले हेर्नुहोस्, पढ्नुहोस् र यसबाट केही हाम्रा पारिवारिक कुरा पनि बुझ्नुहोस् र यी किताबमा लेखेका कुराहरूलाई
हो, अहिले लिएर आएँ।
तीर्थयात्राका कुराहरू पनि छन्।
त्यहाँ छन्, यसलाई चाहिँ हेरेर मनोरञ्जन पनि लिनुहोस् भन्ने मेरो भावना रहेको छ र त्यसैले मैले पुस्तक मैले आज यहाँ अर्पण गरेको छु।
ल ठिक छ। अब म हजुरको यो किताबबाट स्वीकार गर्दै म के भन्छु भने, यो कृति भनेको कस्तो भन्दाखेरि चाहिँ एउटा चाहिँ नि पाठक प्रयोजनको लागि भयो, अर्को चाहिँ हाम्रो पुस्तकालय सङ्ग्रहालयको संरक्षणार्थ भयो।
हजुर हजुर, सम्झना भयो।
अब दुईटा कुरा हामीले यो बुझेर चाहिँ नि संरक्षण हुनुपर्छ।
मैले
हाम्रा शेषपछि रहने युवा जगतहरूले अब हामी पुस्तान्तरण गरिरहेका छौँ, युवाहरू अगाडि बढिरहनु भएको छ। आगामी दिनमा यी पुस्तकहरू अनन्तकालसम्म बचिरहनेछन् र उहाँहरूले बचाइरहनु हुनेछ। एक पुस्ताले अर्का पुस्तालाई हस्तान्तरण गर्दै जाने कुरा म विश्वास दिलाउन चाहन्छु। हजुर चाहिँ अहिले एकल हुनुभएको छ, रमाका पति हुनुहुन्छ ध्रुव।
म ध्रुव प्रसाद नेउपाने।
अब उहाँ ध्रुव नेउपाने सरले चाहिँ के भन्नु पर्यो भने, एकल हुँदाखेरि के कस्तो महसुस हुँदो रहेछ? छोटो अवधि छ, म पनि त्यही पीडामा पिल्सिरहेको अवस्थामा छु। अब मेरो त 2 वर्ष बित्यो, तपाईँ भर्खर हुनुहुन्छ।
भर्खरै वर्ष
हजुर,
अब अहिले तपाईँलाई भित्र कति तरङ्गहरू चलिरहेका छन् त्यो म महसुस गर्दछु। अब त्यहीले पनि पुस्तकालयमा एउटा मन शान्ति गर्न चाहिँ आउनु भएको छ। अब उहाँसँगको सान्निध्यता हुँदा र अहिले नहुँदामा कस्तो महसुस हुँदैछ? अहिले त आलो घाउ छ नि हजुरलाई त।
मेरो त म 14 वर्षको उमेरमा मैले उनलाई भित्राएको थिएँ।
हजुर,
उनीले मलाई, मैले कहिल्यै पनि उनीबाट मेरो दोहोरो कुरा रहेन। हामी मेरो घर व्यवहार उनीबाटै धानियो र म कहिल्यै पनि अलि अल्छेपनको मान्छे, उनीबाट परजीवी भएर बसेको। र अफिस जाँदा पनि हामी दुवै एकै ठाउँमा जान्थ्यौँ, दुईजना जोडी तीर्थयात्रा पनि सँगै गयौँ।
हो
अहिले मैले हरेक ठाउँमा तीर्थ जाँदा पनि उनीको अभाव महसुस गरेको छु।
हो
कुनै सङ्घ संस्थामा जाँदा पनि उनी एकदम समाजसेवी नै थिइन्। हरेक ठाउँमा संस्था खोलेर महिला जागरण समितिको उपाध्यक्ष, विभिन्न क्षेत्रहरूमा मन्दिरहरूमा जाने उनी नै अगाडि बढेर मलाई जे सङ्घ संस्थामा दिनुपर्ने कुराहरू उनीबाटै दिइन्थ्यो, घर व्यवहार उनीबाटै चलाइन्थ्यो।
हो
म त अहिले रितिएको एकल पुरुष भनेको के हुँदो रहेछ भने एकल महिलाभन्दा पीडा एकल पुरुषलाई हुँदो रहेछ।
हो
महिलाहरूले चाहिँ के रहेछ भने छोरीसँग जाने लुटुपुटु गर्ने, बुहारीसँग जाने लुटुपुटु गर्ने, पल्लो घर जाने वल्लो घर जाने, त्यसरी बिताउनु हुँदो रहेछ।
हो,
मेरो अहिले एक्लोपन कस्तो छ भने नाति नातिना क्याम्पस जान्छन्, छोरो स्कुल जान्छ, त त्यो बिहान भोजन गरिसकेपछि बाहिरै मेरो जीवन बित्छ। बेलुका छोरा आइसकेपछि नाति नातिना आइसकेपछि बेलुका खुरुक्क आयो गयो, यिनै यसो केही लेखाइ गरो ओरो।
दुःखद कुरा छ।
म एक्लो जीवन मैले महसुस गरिरहेको छु। अन्त दाम्पत्य जीवनमा जो कहिले तितो मिठो गर्ने कोही हुनुहुन्छ, श्रीमती र श्रीमान बिचको कोही द्वन्द्वता छ भने पनि मेरो त कहिल्यै भएन। उहाँहरूले चाहिँ हुन्जेलसम्मको हुन्छ, उहाँहरूले पत्नीलाई चाहिँ देवीको रूपमा मान्नुहोला। मेरो तर्फबाट म आग्रह गर्दछु, पत्नी भनेको घरकी लक्ष्मी हुन्। लक्ष्मी बिना कुनै पनि केही काम चल्न सक्दैन।
मैले त भोगेको छु र मेरो तितो मिठो कहिल्यै भएन। मेरो दाजु यहाँ हुनुहुन्छ, म जहिले पनि जोरी जहाँ जाँदा पनि सँगै हिँड्ने र उनीलाई मैले एउटा पवित्र देवीको रूपमा मानेको थिएँ। मैले बिछोड हुनुपऱ्यो र यो जानु त जसले पनि पर्छ, सहनै पर्दो रहेछ र यो पीडालाई मैले सेयर गरेँ।
हजुर, धन्यवाद।
धन्यवाद।
अब म अलिकति कुरा गरेँ, हजुरको जस्तै जस्तै मेरो पनि छ, तर तपाईँको अलि भर्खरै छ र अलि हजुर एकदम भावुक भइसक्नुभयो। मेरो झन् त हजुरको भन्दा कति फरक छ भने मेरी उनी भनेर मैले एउटा पुस्तक लेखेको छु, त्यो हजुरले हेर्नु भएको छ होइन?
हजुर, मैले।
त मेरी उनी भन्नाले मैले चाहिँ कस्तो भनेदेखि चाहिँ नि म पसल थियो, घर थियो, खेती थियो, वस्तु थिए, छोराछोरी थिए, सानै थिए, बालकै थिए, त्यो सबै छोडेर 8-10 वर्षसम्म बाहिर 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 हिँडेँ। तर कहिलेकाहीँ आउँदाखेरि ट्याक्क आउँदाखेरि चाहिँ तपाईँ कहाँ जानुभयो, यी छोराछोरी कसले हेर्थ्यो, यो सम्पत्ति कसले चाहिँ नि चलाएर लिएर जान्छ र कसले उ गर्छ, के खाएर चाहिँ तपाईँले उ गर्नुहुन्छ, यस्ता यस्ता भाषा बोल्छन् नि त नारीहरूले बोल्न सक्दैन। दुई रात एक रात छोड्दा त आजकल कस्तो गाह्रो पर्छ भने 10-10 वर्ष 8-8 वर्ष घर श्रीमती छोडेर हिँड्दा कस्तो भयो होला होइन? हजुरको त सँगसँगै हिँडिरहनु भएको हो नि त। मेरो त त्यो दिन त त्यतिखेर आउँदा पनि होइन, तपाईँ त कता हराउनु भयो, के अरे चाहिँ नि आउँदै गरे भए यसो सम्पर्क गर्दै गरे भए त हुन्थ्यो नि, किन यसो गरेको भनेर चाहिँ भनेको हो। त्यहाँभन्दा फाल्टु कुरा मैले कुनै दिन गाली पनि खाइनँ, केही पनि खाइनँ। अनि एक्कासी उनी चाहिँ नि मेरा काखमा बितिन्, त्यति बेर मैले सम्झेँ क्या, यो पुस्तकालय, यो फलारी अनि के जाति, यो विश्वमा नाम चलेको कुरा त बेकार रहेछ, म त खोल मात्रै रहेछु, भित्र वास्तवमा चुरो त मेरो यिनी पो रहेछन् भन्ने मलाई चाहिँ भित्र भाव फुरो क्या। अनि मैले चाहिँ त्यो ओछ्यानमा आँसु खसाइ खसाइकन लेखेको यो मेरी उनी भन्ने पुस्तक हेर्नुहोस् यहाँ। यो मेरी उनी किताब त्यसै जन्मेन, तर मैले चाहिँ नि खेलाँची खेला हजुर जस्तो छन्द लेख्न जान्ने भए त के लेख्थेँ लेख्थेँ, महाकाव्य लेखिहाल्थेँ होला, शोक काव्य लेखिहाल्थेँ होला, गौरी लेखिहाल्थेँ होला। तर मैले मेरी उनी भनेर लेखेको यो नामले गर्दा पनि अहिले अङ्ग्रेजीमा जापानमा अनुवाद हुँदैछ, गर्दैछन्। र मैले यो मेरी उनी हजुरलाई, हजुरले पनि पढ्नु भएको छ, लेख्न त दिएको छु मैले किताब त होला, यो लगेपछि पालोसँग पढिदिनु होला।
पुस्तकालयमा त मसँग छैन।
मैले यो हजुर दुवैजनालाई यसो हजुरले पनि यो लिइदिनु होला र यो कृतिलाई म अहिले नाम लेखेर प्रदान गर्नेछु र यो प्रतिक्रिया यसको आउनेछ।
हजुरलाई ठिक छ भाइसँग
र मैले त्यसरी गरेँ र उनले छोडेर गइसकेपछि म अब के छ भने यो पुस्तकालय वास्तवमा मेरी उनीले गरेको हुन् भनेर उनका नाममा पाएको भत्ता सत्ताको पैसा पनि भेला गरेर स्कुललाई उनका नाममा एउटा चाहिँ कोष राखिदिएको छु मैले खोलेको शिशु साक्षर प्राविमा। भनेपछि अब यस्तो हुन्छ, पत्नी पीडामा कुराहरू हुन्छन्। अब पति वियोग र पत्नी वियोगका कुरा भिन्न भिन्न रहेछन्, दुईटा पाटा अलग अलग रहेछन्, त्यसको बारेमा पछि कुरा गरौँला।
अलिकति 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 हामी अब धेरै बोलिसक्यौँ।
अब यो अन्त भइसकेको छ।
मैले दुईजनै एकल पुरुषकै अगाडि म यहाँ आएछु र यो पुस्तक जुन मैले समर्पण एकल पुरुषलाई नै गरेको छु, जसमा यहाँ लेखेको छु मैले।
एकछिन ल, अर्को बनाउँछु म।
अनि।